प्रत्येक निर्वाचनमा गोर्खा जिल्ला चर्चामा रहने गरेको छ। यसपटकको निर्वाचनमा पनि गोरखा २बाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, त्यस्तै एमालेको तर्फबाट मिलन गुरुङ र गोर्खा क्षेत्र नम्बर १बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुधन गुरुङले उम्मेदवारी दर्ता गरेसँगै चुनावी चर्चा चुलिएको छ।
म पार्टीगत रूपमा त्यति मत माग्ने पक्षमा पनि छैन र म चाहन्छु पनि भूमिका एउटा अभिभावकीय भूमिका नै खेल्ने आवश्यकता महसुस गरेको छु र मलाई सबैले पार्टीको घेराभन्दा माथि उठेर मतदान गर्नुहुन्छ र विजयी गराउनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ।
गोर्खामा चाहिँ म मेरो जन्मभूमिमा चाहिँ आएर चाहिँ मैले चाहिँ धेरै राम्रो गर्छु भनेर आएको छु म यहाँ। त्यही भएर जनताहरूले चाहिँ मलाई माया गर्छ र आशा छ मलाई जनताहरूले जिताएर पठाउँछ भन्ने।
विभिन्न दलबाट उम्मेदवारी दर्ता गर्नुभएका उम्मेदवारहरूले आफ्नो विजयको दाबी गर्नुभएको छ।
यो गर्छु र त्यो गर्छु, म बाचा गर्दिनँ, म काम गर्ने मान्छे।
म उम्मेदवारको रूपमा जसरी आज खडा भएको छु गोर्खा क्षेत्र नम्बर १ मा, त्यो मेरो समाज सेवाबाटै हो।
माटो माटो, आँगन आँगन, गल्ली गल्ली, खोला खाल्सा खुट्टाले नापेको मान्छे हो क्या म।
दुईवटा निर्वाचन क्षेत्र रहेको गोर्खा जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि गोर्खा क्षेत्र नम्बर १बाट 13 जना र क्षेत्र नम्बर २बाट 14 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।